नमस्कार दर्शकवृन्द, कार्यक्रम आजको चर्चामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले प्रत्येक साताको यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रम लिएर म असीम सापकोटा उपस्थित भइसकेको छु। कार्यक्रममा आज हामी बीमा क्षेत्रमा भएको समस्या, चुनौती र समाधानको विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। यसै सन्दर्भमा कुराकानीका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम यहाँलाई हार्दिक बधाई तथा शुभकामना।
धन्यवाद छ हजुर।
डाक्टर साहब, यो स्वास्थ्य बीमाको मुख्य उद्देश्य के हो? यसले आम नागरिकलाई कस्तो फाइदा पुर्याइरहेको छ?
स्वास्थ्य बीमा भनेको हामीले नेपालमा जुन हिसाबले सुरु गऱ्यौँ, विशेष गरी नेपालमै पनि धेरै वर्ष पहिला ललितपुरको चापा गाउँमा यो मोडल कस्तो काम गर्छ भनेर प्रयास भएको, त्यसै गरी मङ्गलबारेमा, त्यसै गरी देवचुली नजिकै दुमकौलीमा हामीले चाहिँ यो स्वास्थ्य बीमाको नेपालमा पनि पाइलोटिङ सुरुमा भएको रहेछ अलि पहिला। त्यसपछि बिस्तारै हामी यो 70को दशकमा चाहिँ सामाजिक स्वास्थ्य अवधारणामा चाहिँ केही 3वटा जिल्लाबाट काम सुरु गरियो। तर मुख्यतः नेपालमा सामाजिक स्वास्थ्य बीमा राज्यले नै बेहोर्ने गरी र स्वास्थ्य उपचारमा नागरिकहरू, नेपाली नागरिकहरूको स्वास्थ्य उपचारमा आर्थिक अभावले उपचारबाट वञ्चित हुनु नपर्ने।
हजुर।
हामीले स्वास्थ्य संस्थाहरू, स्वास्थ्य सेवाहरू विस्तार गरेका छौँ देशका 753वटै पालिकामा अहिलेभन्दा अथवा 77 जिल्लामा भौगोलिक रूपमा होइन।
हजुर।
तर आर्थिक अभावले नागरिकहरू चाहिँ स्वास्थ्य उपचारमा वञ्चित नहुन् भन्ने हिसाबले यो ल्याइयो। अझै त्यसमा थप व्याख्या गर्दा चाहिँ नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भन्यो, जसको कार्यान्वयन चाहिँ स्थानीय सरकारहरू मार्फत भइरहेको छ।
हजुर।
गाउँपालिका, नगरपालिका अथवा चाहिँ उपमहानगरपालिका, महानगरपालिका मार्फत आधारभूत स्वास्थ्य प्रदान गर्ने कुरा भएको छ, जुन संविधान त निशुल्क छ।
हजुर।
केही चुनौतीहरू त्यसमा पनि छन्, काम हुँदैछ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा। त्योभन्दा माथिको स्वास्थ्य सेवा, विशेषज्ञ र विशिष्टीकृत स्वास्थ्य सेवा जुन तुलनात्मक रूपमा आधारभूतभन्दा महँगा छन्, त्यसलाई त्यसको पहुँच एक्सेसमा फाइनेन्सियल पार्ट ब्यारियर नबनोस्, पैसा नभएको कारण नहोस् भन्ने हिसाबले यो बिमाको अवधारणा आएको छ र हामी स्वास्थ्य बीमा ऐन 2074 को मर्म बमोजिम काम गरिरहेका छौँ।
हजुर। हाल नेपालमा कति प्रतिशत नागरिक यो बिमामा आबद्ध छन् हैन, अनि यो बिमाको अपेक्षित प्रगति के भइरहेको छ?
अब स्वास्थ्य बीमा कार्यक्रम करिब करिब 8 वर्षको हामीले स्न्यापसट हेऱ्यौँ भने बिस्तार बिस्तार जिल्लाहरू थपिँदै हामी 77 जिल्लामै पुगेका छौँ। 750वटा पालिकामा यो पुगेको छ, 3वटा पालिकामा यो सेवा पुग्न सकेको छैन।
हजुर।
देशभरका 510वटा विभिन्न स्वास्थ्य संस्थाहरू, त्यसमा 40 जति चाहिँ निजी स्वास्थ्य संस्थाहरू पनि हुनुहुन्छ। यो सामुदायिक, सरकारी लगायतका स्वास्थ्य संस्था मार्फत स्वास्थ्य बीमा कार्यक्रम चलेको छ। नागरिकको पहुँचका हिसाबले यो पनि विस्तारकै क्रममा छ। आशातीत विस्तार नभए तापनि करिब करिब 31% नागरिकहरू बिमित हुनुहुन्छ। करिब हामीले चाहिँ कुनै बेला 98 लाख नेपाली नागरिकहरू बिमित भएको सम्म तथ्याङ्क छ र सक्रिय बिमित चाहिँ 69 लाख हुनुहुन्छ।
डाक्टर साहब, भर्खर यहाँले भन्नुभयो कि हामीले 3वटा पालिकामा अझै पनि यो बिमाको पहुँच पुर्याउन सकेका छैनौँ भनेर यहाँले भन्नुभयो। यो 3वटा पालिकामा बिमाको पहुँच पुर्याउन नसक्नुको मुख्य कारण के हो? के कारणले हामीलाई त्यहाँ पुग्न सकेनौँ?
त्यहाँ पनि पुर्याउने प्रयास छ त, विशेष गरी दुर्गम र सिजनल माइग्रेसन हुने पालिकाहरू, विशेष गरी हुम्ला लगायतका दुर्गम पालिकाहरू जहाँ त्यो बस्ती सधैँ त्यहाँ नहुने, अब स्वास्थ्य सेवाको उपलब्धता पनि सहज नभएको हिसाबले चाहिँ प्रथम सेवा बिन्दु भन्ने गरिन्छ सुरुमा, फर्स्ट कन्ट्याक्ट पोइन्ट, त्यसको पहिचानमा पनि समस्या रहेका बस्तीहरू भएका पालिकाहरूमा अप्ठ्यारो हो।
हजुर।
हामी यसमा पनि विस्तारको क्रममा छौँ।
यो स्वास्थ्य बीमामा आबद्ध भए पनि सेवा चाहिँ गुणस्तरीय नपाएको भन्ने चाहिँ गुनासो एकदम व्यापक रूपमा आउने गरेको छ। यो के कारणले यस्ता समस्याहरू चाहिँ बार बार आइरहन्छन्?
वास्तवमा यो स्वास्थ्य बीमा हो, उपचारमा नै।
चाहिँ उपचारको गुणस्तरीय उपचारकै लागि चाहिँ नागरिकहरूले प्रिमियम तिर्नुभएको हो। प्रिमियम तिर्ने नागरिकहरू 5 जनाको परिवारले 3500 रुपियाँ लिनुहुन्छ र त्यसै मध्येबाट 1 लाखसम्मको उपचार सुविधा पाउनुहुन्छ। त्यो बहिरङ्गमा, अन्तरङ्गमा, आकस्मिक, प्रयोगशाला, औषधि सबैमा जोडिन्छ यो।
हजुर।
त्यसैमध्ये मुख्यतः गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ स्वास्थ्य सेवा बिमाले आफै प्रदान गर्दैन। स्वास्थ्य सेवाका लागि बिमा कार्यक्रमले अथवा स्वास्थ्य बीमा बोर्डले ती 510वटा स्वास्थ्य संस्थाहरूसँग चाहिँ सम्झौता गरेर स्वास्थ्य सेवाका लागि प्याकेजका लागि भुक्तानी दिन्छ सम्झौता बमोजिम। त्यसमा चाहिँ गुणस्तरका प्रश्नहरू कतै कतै आउने गरेका छन्। ओभरअलमा पनि नेपालको स्वास्थ्य प्रणाली हामी एक्सेसमा काम गऱ्यौँ, पहुँचमा काम गरिरहेका छौँ र अबको मार्ग चाहिँ गुणस्तर सुधार्ने हो। यसमा धेरै कुरा आउँछ। यसमा चिकित्सक, स्वास्थ्यकर्मीको उपलब्धता, औषधिको उपलब्धता, औषधि चाहिँ को 12 महिना उपलब्धता सधैँ अभाव हुन नदिने, त्यसै गरी नागरिकले खोजेको बेलामा सेवाहरूको सुनिश्चितता, कतै जनशक्ति अभाव, कतै पूर्वाधार अभाव, कतै उपकरणको अभावले गर्दा सबै कुरा सबै ठाउँमा पुर्याउन नसकेको एकातिर स्थिति छ।
हजुर।
त्यसले गर्दा पनि कहीँ कहीँ यहाँले भनेका जस्ता गुनासाहरू आउँछन्, तर यो साइड बाई साइड जाने कुरा हो। एकातिर हामी स्वास्थ्य बिमालाई पनि विस्तार गर्दै जान्छौँ, कमसेकम आर्थिक अभावले उपचार हुने भनौँ न उपचार गर्नबाट वञ्चित हुने पाटोलाई हामी सम्बोधन गर्छौँ। अर्कोतिर चाहिँ स्वास्थ्य सेवामा गुणस्तर कायमका लागि जुन न्यूनतम सर्भिस चाहिँ मापदण्ड हामीले बनाएका छौँ, MSS भन्छ, मिनिमम सर्भिस स्ट्यान्डर्ड, त्यसकै आधारमा स्वास्थ्य संस्थालाई सम्झौता गर्दा यो गुणस्तरीय सेवा दिने गरी शर्त अथवा करारनामा गरिएको हुन्छ, सम्झौता गरिएको हुन्छ।
हजुर।
कहीँ कहीँ चुनौती हुने ठाउँमा हामीले अनुगमनमा भेटेका गुणस्तरका समस्या भेटेकालाई पृष्ठपोषण दिने, सुधारका लागि राख्ने अथवा आवश्यक परे डिलिस्टिङ गर्नेसम्म हाम्रो व्यवस्था छ, सेवा नै रोक्न सक्ने पनि व्यवस्था छ। त्यसैले सबै स्वास्थ्य संस्था जो स्वास्थ्य बीमा बोर्डसँग सम्झौता गरेर सेवा दिनुहुन्छ ती सबै स्वास्थ्य संस्थाबाट गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नुपर्छ र बिमितहरूलाई दिने व्यवहारमा त्यहाँको कम्युनिकेसनमा होस्, लाइन व्यवस्थापनमा होस्, उहाँहरूले कुर्नुपर्ने पर्खिनुपर्ने समयमा होस्, त्यसमा पनि उहाँहरूलाई विभेद हुनु हुँदैन भन्नेमा हामी सचेत छौँ।
हजुर।
हामी यी सबै स्वास्थ्य संस्थासँग छलफलमै छौँ, कुराकानीमै छौँ। कति ठाउँमा क्यापासिटी बिल्डिङ तालिमहरूको पनि व्यवस्था गरिरहेका छौँ। कसरी परामर्श दिने, के के सुविधा उपलब्ध गराउने, फार्मेसी कसरी व्यवस्थित गर्ने, गुड फार्मेसी प्र्याक्टिसहरू कसरी गर्ने, काउन्सिलिङहरू कसरी व्यवस्थित गर्ने र नागरिकलाई आवश्यक पर्ने बेलामा प्रेषण गर्ने, आवश्यक नहुने प्रेषण नगर्ने लगायतका कुरा हामी सेवा प्रदायक संस्थाहरूसँग निरन्तर संवादमा सहकार्यमै छौँ। यो मार्ग पनि सुधार उन्मुख छ, सुधार गर्छौँ।
बोर्डले यतिका थुप्रै सेवा सुविधाहरू दिइरहेको छ हैन। अब चाहिँ सेवा प्रदायक संस्थाहरूसँग चाहिँ यहाँहरूले चाहिँ निरन्तर संवाद गरेर यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ बेला बखत चाहिँ झकझकाइराख्नु भएको छ। तर पनि आम नागरिकले चाहिँ कुराकानी गर्दाखेरि यो बिमा कार्ड हुँदाहुँदै पनि केही अस्पतालले उपचार गर्न आनाकानी गर्ने समस्या आएको भन्ने कुरो देखिन्छ हैन। यो अस्पतालले आनाकानी गर्ने समस्या चाहिँ किन देखिन्छ?
वास्तवमा अब यो 510वटा स्वास्थ्य संस्थासँग जहाँ बीमा कार्यक्रम सञ्चालनका लागि सम्झौता भएको छ, उहाँहरूले आनाकानी गर्न मिल्ने विषय हुँदै होइन, तर केही व्यवहारिक समस्याहरू, कठिनाइहरू चाहिँ छ। अब यो म कठिनाइमा जान्छु।
हजुर।
हामी बीमा अघि पनि भने यो प्रोफिटेबल होइन, यो राज्यको दायित्वको हिसाबले चलेको, सामाजिक स्वास्थ्य कार्यक्रमको हिसाबले चलेको बीमा छ। यहाँ ठुलो समस्या कतिपय स्वास्थ्य संस्थाहरूले, त्रिवी शिक्षण अस्पताल लगायत स्वास्थ्य संस्थाहरूले लामो समयको भुक्तानी पाउनु भएको छैन।
हजुर।
हामीले यस वर्ष विनियोजित बजेटबाट अघिल्लो वर्षको बाँकी भुक्तानी गरिसकेको अवस्था छ। अब अस्पतालमा त दैनिक नै प्रयोगशालाका रिएजेन्टहरू किन्नुपर्ने हुन्छ, अस्पतालका स्वास्थ्यकर्मीहरूलाई तलब भुक्तानी गर्नुपर्ने हुन्छ, अस्पतालको आफ्नो आम्दानी बिमा भएपछि नागरिकसँग लिन पनि मिलेन, को पेमेन्टको बाहेक थोरै को पेमेन्ट हुन्छ, सहभुक्तानी हुन्छ, त्यो बाहेक रकम उठ्ने भएन अस्पतालले प्रदान गरेको सेवाको।
हजुर।
हामीसँग पेन्डिङ पेमेन्टहरू करिब करिब प्रति महिना हामीले हिसाब गऱ्यौँ भने प्रतिदिन 8 देखि 10 करोडको हिसाबले प्रति महिना 2.5 अर्बको हिसाबले दायित्व सिर्जना भइरहेको छ।
हजुर।
यसबिचमा भुक्तानी ढिलाइ भएका कारण पनि केही स्वास्थ्य संस्थाहरू यो सेवा प्रदान गर्न अनिच्छुक हुनुहुन्छ। तथापि धेरै स्वास्थ्य संस्थाहरू, 500 भन्दा बढी स्वास्थ्य संस्थाहरूले यो अप्ठ्याराका बीच, सीमितताका बीच भुक्तानी नपाएर पनि नागरिकलाई सेवा दिइराख्नु भएको छ। उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
हजुर
नेपाली नागरिकलाई उहाँहरूले पुर्याएको योगदानको धन्यवाद पनि दिन चाहन्छु। र जुन जुन संस्थालाई अप्ठ्यारो परेको छ हामी उहाँहरूको भुक्तानी जति सक्दो छिटो, विशेष गरी मान्य मन्त्रीज्यू लगायत स्वास्थ्य जनसङ्ख्या मन्त्रालय लगायत र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यो भुक्तानी छिटो गरौँ भनेर निर्देशन दिइसकेको अवस्थामा हामी छिटै भुक्तानीका कामहरू हामीसँग रकम उपलब्ध भएपछि बिमा बोर्डले भुक्तानी गर्छ। हाललाई दिइरहेको सेवा बन्द नगरिदिन अनुरोध गर्छौँ। उहाँहरूका केही प्याकेजहरूको अथवा चाहिँ बिमामा उहाँहरूले गर्ने दाबी मूल्याङ्कनकोमा उहाँका इस्युहरू हामी दाबी मूल्याङ्कनको पुनरावलोकनको हामीसँग समिति छ, हामी त्यसबाट अध्ययन गरिरहेका छौँ। त्यो हिसाबले मैले सबै स्वास्थ्य संस्था, स्वास्थ्य सेवा प्रदायक, अझै भन्दा 510वटा स्वास्थ्य सेवा प्रदायक जसले स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेर सेवा दिइराख्नु भएको छ, उहाँहरूलाई सेवा सुचारू गरिदिनु हुन, बिमितलाई कुनै पनि अप्ठ्यारो नपारिदिनु हुन र यहाँले प्रश्न उठाउनु भएको जस्तै हाम्रो सम्झौतामा पनि बिमाको कार्डमा म्याद छ भने यो सम्झौता गरेका स्वास्थ्य संस्थाले सेवा दिनुपर्दछ भन्ने हाम्रो चाहिँ एग्रिमेन्ट पनि भएको हिसाबले गरिदिनु हुन अनुरोध पनि गर्दछु।
हजुर। स्वास्थ्य बीमामा आबद्ध गरिब, विपन्न र लक्षित वर्गलाई वास्तविक लाभ पुगिरहेको छ कि छैन, यो विषयमा यहाँले कसरी हेरिरहनु भएको छ? अब यहाँ भर्खर बोर्डमा चाहिँ आउनुभएको करिब करिब महिना दिन पनि पुगिसकेको छैन, यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
स्वास्थ्य बिमामा हामी जति आबद्ध छौँ नि, जति नेपाली अघि भन्यौँ करिब करिब 98 लाखसम्म पुगेको, त्यसको चाहिँ आधाभन्दा बढी 55% चाहिँ लक्षित वर्ग हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ, जो राज्यले विपन्न कार्ड दिएर विपन्न भएर प्रमाणित भएका नागरिकहरू हुनुहुन्छ, विभिन्न दीर्घरोगीहरू हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविकाको परिवार हुनुहुन्छ, यस्ता विभिन्न क्याटेगोरी हुनुहुन्छ।
हजुर हजुर
र हामीले सेवा लिने प्रतिशत हेर्दा अघि हामी यसलाई जोड्नु पर्यो, यो 16 लाख चाहिँ यो लक्षित वर्ग जसको प्रिमियम राज्यले नै तिर्छ, त्यसमध्ये 12 लाख ज्येष्ठ नागरिक हुनुहुँदो रहेछ।
हजुर
र स्वास्थ्य यो बिमाको भुक्तानी गरेको प्रति परिवार 3500, 5 जनाको परिवारलाई 3500 तिरेको परिवारमध्ये 93%ले सेवा लिएको अवस्था छ।
हजुर
त्यो भनेको नेपालमा हेल्थ केयर युटिलाइजेसन स्वास्थ्य बिमाका कारण उच्च रहेको म बुझ्छु।
हजुर
यो बिमित मध्ये 93%ले सेवा लिएको, 7%ले मात्रै सेवा नलिएको अवस्था छ। 7% मात्रलाई केही लिनु परेन जस्तो छ, 7%लाई।
हजुर
बाँकी 93%ले सेवा लिइरहेको हिसाबले पनि फेरि पनि हामी के पुष्टि गर्दछ भने यो सामाजिक स्वास्थ्य बिमा हो, जसलाई स्वास्थ्य सेवा लिन आर्थिक अभावले अप्ठ्यारो पर्थ्यो, उहाँहरूलाई यो कार्यक्रमबाट धेरै फाइदा भएको छ, उहाँहरूले लाभ लिनुभएको छ। 93% नागरिकहरूले, बिमित नागरिकहरू, बिमा कार्ड भएका नागरिकले सेवा लिनुभएको मतलब चाहिँ यो एकदमै लोकप्रिय छ। अर्को कुरा फेरि योसँग जोड्नुपर्ने, 7%ले मात्रै सेवा लिनुभएको छ, 93%ले सेवा लिइराख्नु भएको छ। सेवा लिँदा 3500 उहाँले गरेको भुक्तानीको धेरै गुणा बढीको सेवा लिइराख्नु भएको छ, जसले गर्दा कतिपय हाम्रो विज्ञहरू, जो बिमाका विज्ञहरू, अर्थशास्त्रीहरूले के बुझ्नुहुन्छ, बिमा चाहिँ यो सस्टेन भएन, कसरी सस्टेन हुन्छ त? हामीले प्रिमियम उठाउँछौँ वार्षिक रूपमा 3 अर्ब 73 करोड, हाम्रो वार्षिक रूपमा दायित्व अघि हिसाब गरेकै 93% नागरिकले सेवा लिँदा हाम्रो दायित्व 24 अर्बभन्दा अहिले बढ्ने क्रममा छ, यो वर्ष 26 पुग्ने जस्तो आकलन देखिन्छ।
हजुर हजुर
त्यसैले गर्दा अब सामान्य बिमामा के हुन्थ्यो भने 100 जनाले बिमा गर्नुहुन्थ्यो, धेरैजना स्वस्थ हुनुहुन्थ्यो, दुई चारजनाले मात्रै सेवा लिनुहुन्थ्यो, जसले गर्दा यो स्वस्थ नागरिकको खर्च नभएको पैसाले बिरामीलाई सेवा दिन पुग्थ्यो, मनज्ञ पुग्थ्यो।
हजुर
हाम्रो हकमा के भयो भने फ्रम the beginning, सुरुदेखि नै नेपालको बिमा कोष जो ऐनद्वारा चाहिँ स्थापित र ऐनमा निर्देश गरे बमोजिम बनेको बिमा कोष सङ्घीय सरकारले प्रतिवर्ष कहिले 5 अरब, कहिले 7 अरब, कहिले 10 अरब, यो वर्ष 11 अर्ब दिनुभएको थियो।
स्थापित
त्यो रकम चाहिँ गत वर्षकै भुक्तानीमा सकिने अवस्था छ। त्यही भएर यो एक हिसाबले प्रिन्सिपलको हिसाबले, सिद्धान्तको हिसाबले बिमा भन्दा पनि सामाजिक स्वास्थ्य कार्यक्रमको रूपमा चलेको छ र यसबाट लक्षित वर्ग, विशेष गरी गरिब, विपन्न, आर्थिक अभावको कारण अस्पताल जान डराउने वर्ग चाहिँ लाभान्वित हुनुभएको छ, ज्येष्ठ नागरिकहरू पनि लाभान्वित हुनुभएको छ। तथ्याङ्कले त्यही भन्छ।
बिमा रकम छिटो भुक्तानी नहुँदाखेरि नि यो अस्पताल सेवाग्राहीको पनि गुनासो व्यापक रूपमा आइरहन्छ बेला बखत।
हजुर, एकदमै एकदमै
अब यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ बोर्डले के सोचिरहेको छ यो विषयमा?
वास्तवमा हामीले चाहिँ कार्तिक महिनासम्मको, यही 2082 कार्तिकसम्मको क्लेम अस्पतालहरूको दाबी मूल्याङ्कन गरेर हामी तयार अवस्थामा छौँ।
हजुर,
कार्तिकसम्मको दाबी रेडी छ हामीसँग। हामीलाई स्रोतको व्यवस्थापन हुनासाथ त्यो दिने हामीले अस्पतालहरूलाई पटक पटक प्रतिबद्धता पनि गरेका छौँ। अस्पतालहरूको अप्ठ्यारो हामीले बुझेका पनि छौँ। यसै कारणले हामीसँग स्रोतको उपलब्धता नहुने, यतातिर चाप पर्ने र हामी अहिले कुरा गर्दै गर्दा आजको दिनमा पनि 8 देखि 10 करोड दायित्व थपिँदै जाने अवस्था छ। यो दायित्वबाट यो विशेष गरी स्वास्थ्य बीमा ऐनकै प्रावधान बमोजिम गरिएका गतिविधिबाट सिर्जित दायित्वको भुक्तानी राज्यको दायित्व पर्ने नै भयो। त्यसो भन्दैमा म स्पष्ट रूपमा राज्यलाई आर्थिक रूपमा अप्ठ्यारो परेको कुरा पनि म बुझ्छु र हामीले यसलाई यो कार्यक्रमलाई दिगो बनाउने, इनोभेटिभ फाइनान्सिङ पनि कसरी दिगो बनाउने, सस्टेन गराउने, के के उपायले दोहोरोपनहरू अथवा कतै कतै दुरुपयोग भएको छ भने त्यसलाई रोक्ने, चेक गर्ने, अनुगमन गर्ने पाटोबाट हामी भाग्दैनौँ, त्यसलाई हामी व्यवस्थित गर्छौँ। अहिले भएका कतिपय प्याकेजहरू रिभिजन गर्नुपर्ने अवस्थामा छ, कतिपय सुविधाहरू हामीले चाहिँ कटौती गर्नुपर्ने पनि अवस्था छ, किनभने स्रोतको उपलब्धताका कारणले त्यो पनि हामी नागरिकलाई असर नपर्ने गरी, धेरै गाह्रो नहुने गरी ती विषयमा विभिन्न विज्ञहरूको परामर्शमा काम गरिरहेका छौँ। एक अर्कोतिर चाहिँ यो बिमाको रकम भुक्तानी नहुँदा अस्पतालहरूकै सेवा ठप्प हुने जुन अवस्था छ त्यसका लागि हामीले विशेष गरी गुहारिरहेका छौँ स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल सरकारलाई, किनभने यो भुक्तानी क्रमशः गर्दै दिउँ, सुधारका काम पनि सँगसँगै गरौँ, केही प्याकेजहरूको रिभिजन गरौँ, केही पुनरावलोकन गर्न मिल्ने, केही कुरा घटाउनु पर्ने होला, केही बढाउनु पर्ने होला, यो सेवालाई व्यवस्थित गरौँ भन्ने हिसाबले लागेका छौँ। आजको मितिमा यहाँसँग स्पष्ट रूपमा भन्दा हामीले कार्तिकसम्मको क्लेमको रकम भुक्तानीका लागि हामीलाई करिब करिब 13 अर्ब चाहिने अवस्था छ। त्यो रकम व्यवस्थापन हुनासाथ जान्छ, हामीलाई थाहा छ आजको भोलि 13 अर्ब हुँदैन। यसमा क्रमशः हामीले पहिलो स्वास्थ्य मन्त्रालयबाट केही अरब चाहिँ करिब करिब 1 अर्ब रकमान्तर पाउने अपेक्षा गरेका छौँ, त्यो हामी वितरण गर्छौँ।
हजुर।
त्यसले गर्दा तत्काललाई अस्पतालको गर्जो, व्यवस्थापकीय गर्जो टर्दै गर्छ, फेरि हामी थप रकम व्यवस्थापन गरेर क्रमशः भुक्तानी गर्दै जान्छौँ। र यो वर्ष आर्थिक वर्षको बजेट अघिल्लो वर्षको तिर्दा सकिसकेको सन्दर्भमा हामी रिफर्मका सुधारका कुराहरू पनि नागरिकलाई अप्ठ्यारो नपर्ने गरी सुधारका कुरा पनि साइड बाई साइड लैरहेको अवस्था छ।
पछिल्लो समय यो बिमा क्षेत्रमा जुन यो बिमाको सन्दर्भमा चाहिँ आर्थिक चुनौती थपिएको भन्दै यो 1 लाख रुपियाँको बिमालाई 25,000 रुपियाँमा खुम्च्याउन खोजिएको भन्ने आम मानिसको बुझाइ छ। यो सन्देश आए पछाडि अहिले नागरिकप्रति एउटा नैराश्यता पैदा भएको छ। यो विषयमा बोर्डले के सोचिरहेको छ?
जो नागरिकले अथवा जो हामी बिमित परिवारले 5 जनाको परिवारले 1 लाखसम्म सुविधा पाउने अथवा 5 लाखभन्दा 5 जनाभन्दा बढी भएमा चाहिँ हजुरको प्रति सदस्य 700को हिसाबले थप्ने र त्यही अनुसारले हामीले चाहिँ दिने रकम थपिने जुन पुरानो प्रावधान थियो त्यसमा कुनै परिवर्तन भएको छैन। म पुनः स्पष्ट गर्न चाहन्छु, 1 लाखको सुविधा 25,000मा घटाइएको होइन, यो गलत हो। बिमाभित्रका सुविधाहरू विभिन्न सेवाका लागि प्रयोग हुन्छन्। बहिरङ्ग एउटा पाटो हो, अन्तरङ्ग, आकस्मिक सेवा, फार्मेसी, त्यसै गरी भोलि कुनै बेला आइसियु पर्ला, भर्ना हुनु पर्ला, अपरेसन गर्नु पर्ला, होइन, 5 जना सदस्यलाई त धेरै बिमारी हुनसक्छ।
हजुर
र बिमा हामी किन गरेको भने भविष्यमा यी चिजहरू अप्ठ्यारो पर्दा मसँग रकम रहोस् भनेर हामी बहिरङ्गमै सबै 1 लाख रुपियाँ हामीले उडाइदियौँ, सकाइदियौँ, कतिपय बेलामा गर्नु नपर्ने परीक्षणहरू गराइदियौँ अथवा नभई नहुने औषधिहरू, न्युट्रास्युटिकल भिटामिन्सहरू लिएर हामीले त्यो रकम सक्यौँ भने हामीलाई भोलि आवश्यकता पर्दा, आकस्मिक अवस्था पर्दा अथवा भर्ना गर्नु पर्दा, अपरेसन गर्नु पर्ला, 5 जना परिवारमध्ये कसै न कसैलाई पर्न सक्छ, त्यसलाई पुगोस् भनेर यो व्यवस्थापन गरिएको हो। यो गर्ने आधार चाहिँ के रहेछ भने यो पुस 24मा स्वास्थ्य बीमा बोर्डको निर्णयले गरेको हो। त्योभन्दा अगाडि 3वटा आर्थिक वर्षको यो बिमित परिवारले कति क्लेम गर्नु हुँदो रहेछ, दाबी गर्नु हुँदो रहेछ, कति खर्च हुँदो रहेछ भन्ने औसत निकाल्दा 22,000, 23,000, 24,000 त्यति मात्र देखियो। भनेको मतलब 25,000 भित्र नै उहाँहरूलाई धानेको छ भनेको अधिकांश नागरिकहरूलाई, किनभने औसत आउँदा त दुईटा डिरेक्सन, कोही कसैको 1 लाख होला, कसैको 1,000 मात्रै खर्च थियो होला, यी दुइटै जोडेर औसत आउने हो।
हजुर।
त्यो हिसाबले 25,000ले धान्ने हिसाबले राज्यले यो निर्णय गरेको हो।
केही बिमारहरू विशेष गरी दीर्घरोगीहरूको हकमा पुग्दैन कि भन्ने छ, त्यसका लागि हाम्रा विभिन्न अदर स्किमहरू छन्। जस्तो यदि आर्थिक रूपले विपन्न वर्ग हुनुहुन्छ भने उहाँहरूले विपन्न नागरिक औषधि उपचारबाट लिन सक्नुहुन्छ। त्यसै गरी यो मृगौला रोगी, क्यान्सर लगायतलाई राज्यले 1 लाखसम्मको उपचार सुविधा दिएको छ विपन्न नागरिकलाई 8वटा कडा रोगलाई भने उपचार खर्च प्रति महिना 5,000 पाउने वर्ग पनि हुनुहुन्छ। त्यसैले गर्दा पक्का लक्षित वर्गलाई यसले अप्ठ्यारो पर्दैन र जो बिमित हुनुभएर एकदमै दीर्घ रोग र बहिरङ्गमा मात्रै खर्च हुने त्यस्ता आए भने बिमा बोर्डले आवश्यकता बमोजिम निर्णय गर्छ। र आजको मितिमा हजुरलाई म स्पष्ट यो नेपाल टेलिभिजन मार्फत आदरणीय दर्शकवृन्दलाई पनि अनुरोध के गर्न चाहन्छु भने 1 लाखबाट 25,000 घटेको होइन, बहिरङ्गमा हुने एकै हिसाबले दुरुपयोग कतै कतै कस्तो आउँछ भने हामी 3500 तिरेपछि केही एकजना अस्पतालको प्रमुखले मलाई भन्नुहुन्थ्यो त्यो 3500 मैले तिरेको छु, राज्यले 1 लाख दिनु पर्यो नि भनेर त्यो अस्पतालमा चिकित्सकलाई पनि यो जाँच लेखिदिनुहोस्, मेरो बिमा छ, मेरो 80,000 खर्च भएको छ, 20,000 को सबै लेखिदिनुहोस्, यो गराइदिनुहोस् भन्ने प्रवृत्ति छ।
हजुर।
मेरो विनम्रतापूर्वक अनुरोध के भने यो हाम्रै पैसा हो, राज्यकै पैसा हो, तपाईँ हामी सबैले कर उठाएको पैसा हो, यो पैसाको सदुपयोग गरेर हामी सबै सचेत हौँ। यही बेलामा म सम्पूर्ण बिमित सेवाग्राहीलाई अनुरोध गर्दछु, तपाईँको स्वास्थ्यको सुरक्षाका लागि बिमा हो, आवश्यक परीक्षण गरौँ, आवश्यक औषधि लेख्न लगाउँ, अनावश्यक औषधि लेख्न प्रेषित र अनावश्यक ठाउँमा प्रेषण गर्नलाई। उदाहरणको लागि म चाहिँ मोरङ जिल्लामा छु होइन, मलाई काठमाडौँ लेखिदिइहाल्नुहोस् भन्ने प्रवृत्ति पनि हामीले रोकौँ, किनभने यो हाम्रै पैसा हो, यो पैसा जोगायौँ भने मात्रै बिमा सुचारू हुन्छ र हाम्रो स्वास्थ्यमा सर्वव्यापी पहुँच, युनिभर्सल हेल्थ कभरेजको मार्गमा बिमाको विकल्प छैन। यदि हामीले मैले 3500 तिर्या हो 1 लाख पाउनुपर्छ भन्ने हिसाबले खर्च गऱ्यौँ भने यो कार्यक्रम दिगो हुँदैन। यसलाई दिगो बनाउन हामी सबै नेपाली नागरिकको स्वास्थ्य सुरक्षाको पक्षमा छ, त्यही अनुरोध पनि गर्न चाहन्छु।
बिमा क्षेत्रलाई जुन अहिले भएको विद्यमान समस्यालाई हल गर्नको लागि यो दीर्घकालीन समस्याको समाधान गर्नको लागि यहाँहरूले के सोचिरहनु भएको छ र अर्को कुरा यो दुर्गम क्षेत्रमा चाहिँ बिमाको पहुँच विस्तार गर्ने र आम नागरिकलाई बिमाप्रतिको विश्वस्त बनाउनको लागि चाहिँ बोर्डले के सोचिरहेको छ?
धन्यवाद। यसमा दुई तीनवटा नीतिगत सुधारको कुरा यहाँले भन्नुभएको जस्तै हामी करिब 425वटा स्थानीय तहमा चाहिँ हाम्रो चाहिँ प्रथम सेवा बिन्दु चाहिँ यो 510 मध्ये 425वटा प्रथम सेवा बिन्दु छ।
हजुर
यो विस्तार गरेर सबै स्थानीय तहमा यो पुग्नु पर्यो। त्यसका लागि केही सीमितता चाहिँ छ। स्थानीय तहमा स्वास्थ्य संस्था, चिकित्सक सहितको जुन आधारभूत अस्पताल, आधारभूत स्वास्थ्य सेवा केन्द्र रहँदा हामीले यो विस्तार गर्न सक्छौँ। त्यो एउटा काम हामी सँगै गर्नुपर्ने। स्वास्थ्य बीमा बोर्डको संरचना विस्तार गर्नुपर्ने र त्यहाँ जनशक्ति चाहिँ ONM स्वीकृत गरेर अगाडि जानुपर्नेछ। यो विगतको सिर्जना भइसकेको दायित्व पूर्ति गर्नुपर्नेछ र अब जाने दिनमा यहाँले भन्नुभएको जस्तै नागरिकलाई पनि बिमाबाट ह्याप्पी बनाउने अथवा चाहिँ स्वास्थ्य संस्थालाई पनि दिने हिसाबले चाहिँ अब चाहिँ बिमाको भुक्तानी समयमै हुन्छ भन्ने हामीले सुनिश्चित गऱ्यौँ भने स्वास्थ्य संस्थाबाट गुणस्तरीय स्वास्थ्य सेवा पाउनलाई हामीले प्रेरित गर्न सक्छौँ, स्वास्थ्य संस्थालाई त्यही हिसाबले जोड्न सक्छौँ।
हजुर हजुर
त्यसै गरी सेवा प्रदायकहरूले पनि इथिकल काम गर्नु भएको छैन भन्ने हेर्नलाई पनि हाम्रो जनशक्ति, हाम्रो क्षमता बढ्नुपर्ने अवस्था छ। त्यहाँ अधिकतमसम्म प्रविधिको प्रयोग गरेर दाबीलाई हेर्ने, टेक्नोलोजीलाई हेरेर प्रविधिहरूलाई लिएर त्यसलाई त्यो दाबीलाई समयमै व्यवस्थापन गर्ने हिसाबले स्वास्थ्य बीमा बोर्डको चाहिँ क्षमता बढाउनु पर्नेछ। सँगसँगै हामीले गर्नुपर्ने भनेको विभिन्न सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई सँग स्वास्थ्यलाई जोड्नु पर्नेछ। अहिलेकै मितिमा सेनाको, प्रहरीको, निजामती कर्मचारीहरूको छुट्टा छुट्टै व्यवस्था छ। औपचारिक क्षेत्रमा आबद्ध नागरिकहरूलाई सामाजिक सुरक्षा भनेर एउटा छुट्टै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहुन्छ, उहाँहरूले छुट्टै बिमा लिनुहुन्छ। करिब करिब तुलनात्मक रूपमा चाहिँ स्वस्थ नागरिकहरू चाहिँ वर्किङ एजको नागरिकहरू चाहिँ अन्य सेक्टरबाट सेवा लिइराख्नु भएको छ।
हजुर
जो चाहिँ बिमा नै चाहिने, स्वास्थ्य सेवा नै चाहिने वर्ग चाहिँ स्वास्थ्य बिमामा आकर्षित हुनुहुन्छ। यिनीहरूलाई जोडेर हार्मोनाइज गरेर यी छरिएका सामाजिक कार्यक्रमहरूलाई वान डोर वान स्किममा ल्याएर व्यवस्थित गर्ने चाहिँ पाटो छ। हामीले त्यही हिसाबले चाहिँ हाम्रो तर्फबाट बहस पैरवी एडभोकेसी त्यही लाइनमा भएको छ। त्यो हामी मात्रले सक्दैनौँ, हामीभन्दा बियोन्ड, किनभने फरक फरक ऐनहरू छन्।
हजुर
हामी स्वास्थ्य बीमा ऐन अन्तर्गत छौँ र यसको मकसद चाहिँ के थियो भने धेरै नेपाली नागरिकहरू बिमित हुँदा थोरै बिरामी हुँदा चाहिँ त्यो खर्चले धान्छ। मैले 700 तिर्छु अथवा मेरो परिवारले 3500 तिर्छ, जसले गर्दा त्यो 3500 पनि तिर्न नसक्ने परिवारको पनि स्वास्थ्य सुरक्षा हुन्छ अथवा उपचार गर्न पाउँछ भन्ने थियो। त्यसलाई 1 लाख मैले 3500 तिरेँ, 1 लाख मैले पाउनु पर्यो भन्ने सोचबाट फरक हुनका लागि समुदायसम्म सन्देशका कुरा, कम्युनिकेसनका, सञ्चारका कुरा हामीले गर्दैछौँ। बिमाको बारे बुझाउने पनि प्रयास गर्दैछौँ। सेवा सुविधालाई व्यवस्थित गर्ने, अस्पतालहरूमा फार्मेसी र यसको शुल्कहरूमा देखिएको दोहो फरकपन त्यसलाई व्यवस्थित गर्ने, जसले गर्दा बिमितहरूले फरक फार्मेसी जान नपरोस्, सबै फार्मेसीमा बिमा गरेकाले औषधि पूर्ण रूपमा पाउन् भन्नेमा पनि हामी लागेका छौँ।
हजुर।
एट the moment अहिलेको अवस्था चाहिँ पुरानो सृजित दायित्व चाहिँ भुक्तानीका लागि जाने र अब सुधार गर्नुपर्ने कुराहरू सहभुक्तानीका दरहरू पुनरावलोकन गर्ने, प्रिमियमका दरहरू पुनरावलोकन गर्ने, सेवाग्राहीहरूलाई चाहिँ सुविधा मैत्री बनाउने लगायतका कामहरू छन्। धेरै कामहरू गर्न बाँकी छ, अहिले चुनौतीमै छौँ। फेरि पनि स्वास्थ्य बिमाको मर्म जो सामाजिक स्वास्थ्य सुरक्षाको कन्सेप्टले, जनरल ट्याक्सेसनले राज्यले बेहोर्ने हिसाबले आएको थियो। म उदाहरण दिन्छु, यदि हामीले अघि कुरा गरेका 93% जसले सेवा लिनुहुन्थ्यो, जसको दायित्व हामी भन्दैछौँ 24 अर्बसम्म जाने कट्ने जस्तो देखिन्छ वार्षिक रूपमा, यदि बिमा नभएको हुँदो हो उहाँहरूले चाहिँ निजी क्षेत्रमा गएर अथवा कतिपय अवस्थामा विदेशै गएर सेवा लिनु पर्थ्यो भने त कति गुणा महँगो पर्थ्यो राज्यलाई। र हामीले बुझ्नुपर्ने कुरा के छ भने स्वास्थ्यमा गरेको खर्च चाहिँ खर्च होइन, लगानी हो। नागरिक स्वस्थ भयो भने त्यसले त्यो रकम समाज स्वस्थ हुन्छ र पक्कै पनि उसको उत्पादकत्व बढ्छ र उहाँले त्यो नागरिक स्वस्थ रहेको नागरिकलाई चाहिँ अब हामी त हेल्थ इन्भेस्टमेन्टमा $1 इन्भेस्ट गऱ्यो भने त्यसको रिटर्न चाहिँ कमसेकम $15, $18, विभिन्न कार्यक्रममा $30सम्म देखिएको छ।
समाज स्वस्थ।
भनेको मतलब स्वास्थ्यमा हामीले लगानी गऱ्यौँ भने केही गुणा चाहिँ नागरिक स्वस्थ हुँदा चाहिँ उत्पादकत्व पक्कै पनि बढ्छ।
कार्यकारी निर्देशकज्यू, यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, बिमाको बारे केही बुझाउने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले मानव स्वास्थ्यसँग सम्बन्धित स्वास्थ्य बिमाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। अर्को साता फरक पात्र र फरक प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।